भाइलाई जे भयो भयो कार्यक्रम सञ्चालक पुर्खे बाको तर्फबाट एकचोटि झडप्प सेलुट हानिदेऊ नि, जे भयो हानिदेऊ। ए पाइन्ट त धोल्नु छैन क्या, खुट्टो त उचालेन हो त। अनि यो सेलुट हान्दा कुन खुट्टो अरे उचाल्ने पाउनु? दाहिने? बट दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ। जे पनि बोल्दो रहेछ यो मान्छे। ल, तर सेलुट हान्दाखेरि मैले सबैलाई सम्मान गर्दै अन्तिममा केटाहरूलाई एउटा ऱ्याप गाइदिन्छु अनि यहाँबाट यो मिलाइदेऊ न भाइ, तिनले हो गरी मिलाइदिनु पर्ने, उहाँ चाटेर बस्यो बस्यो कसैको नभएको औँठीलाई कि अझ आधा तिउरी पनि आइछ। कोही साँझ भाँडा माझ्दा कालै हुन्छ त थाहा पाउँछ। हँ? म पछाडि जाउँ, टोइलेट लाग्छ, अनि टोइलेट उहाँ छ बाबु, पछाडि जाउँ भन्छ, टोइलेट उहाँ अगाडि छ, जा पिसाब फेरि एक फेरि पिसाब गरेर आउँछ। एकचोटि केटाहरूलाई ऱ्याप हो भने ताली बज्छ सर। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ। ओ या, ओ या, यसबाट फाइदा एउटा छ। ओ या गर्दा बेला को बेला नबेला नि होसमा छैनै क्या केटाहरू। यिनी केटाहरूको त भरै हुन्न, ठ्याक्कै एक गिलास हानिदिइहाल्छ कि। यो या गर्दा एउटा फाइदा छ, नेपालीहरूले ऱ्याप गीत गाउन पर्छ, किनभने नेपाली सबैलाई ग्यास्ट्रिक छ। ग्यास्ट्रिक हटाउनका लागि भए पनि ओ या ग्यास्ट्रिक त गयो नि, गीत सङ्गीतले रोग पनि उपचार गर्छ भन्दै नमरे बाँचे कालैले छाँचे। मलाई युट्युबमा हेर्नुभयो भने पुर्खे बाबा।